नेपाली कंग्रेस र नेकपा एमाले बीचको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्ने प्रयासमा छन्। गत सोमबार मध्यरातमा कंग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच नयाँ सरकार बनाउने सहमति भएको थियो। सोही सहमति अनुसार अहिले कंग्रेस एमाले एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन गर्ने तयारी गरिरहेका छन्। संविधानको धारा 76(2) अनुसार आलोपालो सरकार बनाउने कंग्रेस र एमाले सहमति गरेका छन्। सहमति दुवै पार्टीले अनुमोदन समेत गरिसकेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिई संसद पेश गर्ने जनाएका छन्।
गलेर छोड्ने कुरा भएन। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ। एकातिर एउटा सहमति गर्ने, फेरि अर्कोतिर आज बिहान आएर ल चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर दुई पार्टीले सहमति गरिसकेर अरू पक्षसँग राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर मिल्छ र?
प्रधानमन्त्री प्रचण्डले यही असार 28 गते विश्वासको मत लिने गरी संसद सचिवालयलाई पत्र लेखिसकेको छ। तर एमाले भने प्रधानमन्त्री प्रचण्डको राजीनामालाई मुद्दा बनाएको छ। आइतबार र सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमालेका सांसदहरूले प्रधानमन्त्रीको अविलम्ब राजीनामा माग गरेका छन्। एमालेका सांसदहरूले प्रधानमन्त्रीले बहुमत गुमाइसकेकाले सरकारमा बसिरहन नैतिक आधार गुमाइसकेको बताएका छन्।
अल्पमतमा पर्नुभएका प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा गरेर दुई तिहाई समर्थन प्राप्त भइसकेको स्थितिमा रहेको सरकार गठन गर्ने प्रक्रियालाई सहज तुल्याएर मार्ग प्रशस्त गर्नको लागि यो आकस्मिक समय मार्फत अनुरोध गर्न चाहन्छु।
आइतबार बसेको संसदीय दलको बैठकबाट पनि एमाले अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएर मार्ग प्रशस्त गर्न ध्यानाकर्षण गरेको थियो। एमाले सरकारलाई दिएको समर्थन फिर्ता गरिसकेपछि प्रधानमन्त्री प्रचण्ड स्पष्ट अल्पमतमा परिसकेकाले पदमा बसिरहनु उचित नहुने भन्दै तत्काल राजीनामा दिन माग गर्ने निर्णय बैठकले गरेको थियो। त्यस्तै अल्पमतमा रहेको सरकारले दूरगामी प्रभाव पार्ने निर्णय गरेको भन्दै एमाले आपत्ति समेत जनाएको थियो।
28 गते सम्माननीय प्रधानमन्त्रीज्यूले तत्कालै आज भोलि नै राजीनामा दिएर एउटा सहज मार्ग प्रशस्त गर्नुभयो भने हामी तयारी अवस्थामै रहन्छौँ। अन्यथा भाइ 28 गतेसम्मकै परिस्थिति हो भने 28 गते बेलुकासम्म कसरी जाने भन्ने कुरा मन्त्रालयको भागभन्डाको बारेमा हामी टुङ्गो लगाउँछौँ। अहिले चाहिँ केही छलफल भएको छ, टुङ्गो कुनै पनि लागेको अवस्था रहेन।
कंग्रेसका इतर समूहका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्रीले विश्वासको मत नपाए संविधानको धारा 76(3) अनुसार गठन हुन सक्ने संकेत गरिरहेका बेला नयाँ गठबन्धन अनुसार सरकारको नेतृत्व गर्ने दल एमाले राजीनामा मागेको हो। यसअघि केन्द्रीय सचिवालय बैठकबाट पनि एमाले राजीनामा मागेको थियो। यता माओवादी केन्द्रले भने एमाले र कंग्रेस मिलेर दबाव दिए पनि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिएर मात्र पद छाड्ने बताउँदै आएको छ।
2 पछि 3मा जान्छ, उपदफा 3मा जान्छ, 3मा सरकार दिन नसके 5मा जान्छ, 5 पछि एउटा भ्याकुमको अवस्था जस्तो भयो भने मध्यावधि निर्वाचनमा जान्छ। यो संवैधानिक व्यवस्था हो। त्यसैले हामी दुईमै बहुमत जुटाउने कोसिस गर्छौँ, नहुँदा स्वभावतः उपधारा 3मा जान्छ। हाम्रो यो चाहिँ संवैधानिक व्यवस्था हो।
प्रमुख दल एमाले बाहिरिँदै समर्थन फिर्ता लिएपछि प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ। त्यस्तै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले पनि सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिइसकेको छ। एमाले कंग्रेसले राजीनामा गराउन बारम्बार दबाव दिइरहे पनि प्रधानमन्त्री प्रचण्ड भने अरू दललाई आफ्नो पक्षमा लिएर काउन्टर दिने प्रयासमा छन्।
सरकारले अभियोगी पत्र समेतमा नाम नराखेको बेचैन झालाई जब सरकारले समात्यो त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो। सुशासन र भ्रष्टाचारको विरुद्ध लागेको सरकारलाई विश्वासको मत फिर्ता लिएर आज जुन खेलको चलखेल भएको छ, म नेपाल सरकारलाई सामान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, बेचैन झाहरूको त्यो केसलाई, त्यो फाइललाई अगाडि बढाइयोस् र स्मरण गराउन चाहन्छु, आगामी सरकारलाई पनि बेचैन झाहरूले तपाईँलाई पनि चैन दिनेवाला छैनन्।
अहिलेसम्मको अवस्था हेर्दा उनी विपक्षी मोर्चा बलियो बनाउने रणनीतिमा लागेको देखिन्छ। प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी लगायतका असन्तुष्ट पक्षलाई आफ्नो पक्षमा ल्याउने प्रयास गरिरहेका छन्। तर संसदको अङ्कगणित हेर्दा प्रधानमन्त्री प्रचण्ड सत्ता लम्ब्याउने प्रयासमा असफल हुने स्पष्ट देखिन्छ। संसदका ठूला दुई दल कंग्रेस र एमालेको सत्ता साझेदारीले देशमा सहमतीय लोकतन्त्र प्रयोगमा आउने हो वा सहमतीय सत्तातन्त्र जारी रहने हो भन्ने प्रश्न उठाएको छ।